दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली लक्षित फेरि कडा टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस सार्वजनिक गर्दै ओली लक्षित फेरि कडा प्रहार गरेका हुन्। उसो त बालेन र ओली बीचको यो टकराव नौलो विषय भने पक्कै पनि होइन। पटक पटक काठमाडौँ महानगरपालिकाका मेयर समेत रहेका बालेनले ओली लक्षित स्ट्याटस लेख्ने र त्यसको प्रतिरक्षामा सिंह नेकपा एमाले उत्रिने गरेको छ। ओलीको खेदो खनेको अथवा ओलीमाथि प्रश्न उठाएको देखि नसहने एमालेहरू बालेनलाई गजेडी समेत भन्न भ्याउँछन्। अहिले पनि उनलाई एमालेका नेता कार्यकर्ताहरूले गजेडीको संज्ञा दिँदै गाजाको तालमा स्ट्याटस लेख्ने गरेको दावी गर्दै आएका छन्। तर त्यसको प्रतिवादमा बालेनले पटक पटक ओलीमाथि कडा टिप्पणी गर्दै आएका छन्। ओलीलाई स्ट्याटस मार्फत जवाब दिँदै आएका छन्। यसैबीच यति बेला काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन रहेको विषय चर्चाको विषय बनिरहेको छ। यो विषयमा दुई थरी बहस छिडिएका छन्। एक थरीले महानगर अर्थात् मेयर बालेन शाहको कमजोरीकै कारण त्यहाँ प्रमुख प्रशासकीय अधिकृतहरू जान नमानेको आरोप सरकार पक्ष अथवा नेकपा एमाले निकटहरूले लगाइरहेका छन् भने यता बालेनका पक्षधरहरूले भने ओली सरकारले काठमाडौँ महानगरपालिकालाई अर्थात् बालेनले गरिरहेका काम कारबाहीलाई असफल बनाउनका लागि महानगरलाई प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्दै दुई थरी टिप्पणी भइरहेका छन्। यसबीच विभिन्न भ्रमहरू फैलाइएका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी विवादमा छबुडी प्रष्टीकरण दिएका हुन्। महानगरपालिका विरुद्ध भ्रम फैलाइएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत त्यसको खण्डन गरेका छन्। महानगरपालिकामा 2.5 महिनादेखि प्रशासकीय अधिकृत विहीन हुँदा आर्थिक गतिविधि ठप्प भएका छन् भने कर्मचारीको नै तलब समेत रोकिएको छ। कर्मचारी नै महानगरपालिकामा जान नचाहेको आरोप लागेपछि यी विषयमा उनले आफ्ना धारणाहरू सार्वजनिक गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै बालेनले स्ट्याटसमा उल्लेख गरेका छन्, सुशासनका लागि जोसँग जुझ्न परे पनि म तयार छु, तर सम्झौता कसैसँग पनि गर्दिनँ। सुशासन भने कायम गरेरै छाड्छु। बालेनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा उल्लेख गरिएको छ र अहिले यो स्ट्याटसको विषयलाई लिएर पनि दुई थरी टिक्का टिप्पणी भइरहेका छन्। अब लागौँ बालेनले लेखेको स्ट्याटसतर्फ। यस्तो छ उनले लेखेको स्ट्याटस जस्ताको तस्तै। भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। उदाहरणहरू, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम। कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ यी यसको अधिकार मेयरसँग हुँदैन। कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रमबारे उनले भनेका छन्, अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। केही कार्यकारी टिक्छन् भन्ने देखाउनका लागि के हामीले भ्रष्टाचारीलाई संरक्षण गरिराख्नुपर्ने हो? उनले प्रश्न गरेका छन्। जनतालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर दुईजनालाई सरकारले नै हटाएको पनि बालेनले स्ट्याटसमा उल्लेख गरेका छन्। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ। सरकारले के कारणले हटायो? हामीले दुईजना भ्रष्टाचारलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकाहरूलाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र यदि ती दुईजना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउने थिएन। नम्बर 3, काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवारी भनाई। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि डुङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेनन् भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने हो, उनले स्ट्याटसमा उल्लेख गरेका छन्। यस्तै 4 नम्बर बुँदामा बालेन लेख्छन्, यिनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने भ्रम फैलाइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 74 को 4 ले कार्यकारी नियुक्त नभएसम्मका लागि नेपाल सरकारले निजामती सेवाका कुनै पनि अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनिएको छ। तर सरकारले यही समेत गर्न सकेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाइँदैछ। सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय अधिकृत तोकिदिनु पर्नेमा सो नगरी प्रतिवेदन आएपछि भनेर आफ्नो गैर जिम्मेवारीलाई लुकाएको छ, उनले भनेका छन्। यस्तै नम्बर 5 मा उनले उल्लेख गरेका छन्, कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रम पनि फैलाइयो। लुकाउनलाई त हुनु पनि पर्यो नि, होइन र? रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइन्छ। नम्बर 6 मा बालेन फेरि उल्लेख गर्छन्, मन्त्रीसँग समन्वय गर्नु पर्यो। मन्त्रीसँग समन्वय गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने त्यही होइन? विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ। थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ, उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी तपाईँको दुश्मन होइनौँ, विकासमा साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकते बनाउने जिम्मा भने तपाईँकै हो। अनि जति भ्रम फैलाइए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग भने झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टाचार विरुद्धको लडाइँ हो। सुशासनका लागि जोसँग जुझ्न परे पनि तयार छु, तर सम्झौता कसैसँग पनि गर्दिनँ। सुशासन कायम गरेरै छाड्छु भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उनी लक्षित फेरि कडा टिप्पणी गरेपछि अहिले यो स्ट्याटसको चर्को रूपमा धेरैले प्रशंसा गरेका छन् भने धेरैले विरोध पनि गरेका छन्। विरोध गर्नेमा नेकपा एमालेका साइबर सेनाहरू भनिने कार्यकर्ताहरू देखिन्छन् भने प्रशंसा गर्ने बालेनका समर्थकहरू देखिन्छन् र अन्य राजनीतिक दलहरूका मत पनि विषयमा बाझिएका छन्। विशेष गरी बालेन समर्थक मात्र नभई अन्य राजनीतिक दल, कानुन व्यवसायी, सामाजिक अभियन्ता, राजनीति विश्लेषकदेखि लिएर संविधानविद, कानुनविदहरूका विश्लेषणहरू पनि फरक देखिएका छन्। कतिपयले सरकारको पक्षमा पक्षपोषण गरेका देखिन्छन् भने कतिपयले बालेनको पक्षमा पक्षपोषण गरेको देखिन्छ।